न्युजमा पनि आउँदाखेरि चाहिँ गायब भइरहने होइन, अनि मान्छे चाहिँ गीत हिट तर मान्छे नचिन्ने। करोडको अनुभवै छैन खासमा मेरो अहिलेसम्म कुनै गीत करोड भ्युज पनि छैन होइन। त्यसले गर्दा त्यो अनुभव पनि छैन मलाई, त्यो भएन भन्ने पनि छैन।
ढुकुरलाई प्रेम जोडी भन्छौँ, त्यही ढुकुर मार्छौँ। परेवालाई शान्तिको प्रतीक भन्छौँ, त्यही चरालाई मार्छौँ। यो कहाँनिर के मिलेको छैन, के मिलेको छैन।
यो गीत चाहिँ मैले गाएको छु र यो मेरो उपलब्धि हो भन्ने हिसाबले चाहिँ यो एउटा ठाउँ चाहिँ यो गीतले बनाएको।
गीतको बोल रहेको छ चरी। यो निकै नै मन छुने गीत रहेको छ। यो गीतको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु र कमेन्टमा पिन गरेर दिन्छु।
ए चरी ए चरी ताउने गर्न वरिपरि। र पछिल्लो समय मैले एउटा चाहिँ रमाइलो टाइपको गीत गर्दा मलाई गाली पनि आयो।
हजुर।
मलाई धेरैले फोन गरेर पनि तपाईँले यस्तो गीत गाउने हो, तपाईँले लखर लखर भनेर तपाईँ गाउने। दैव बैसा बनायो कसले पैसा बनायो।
अनि मिडिया त्यति फेस गर्नुहुन्न हजुर, गीत यति मिठा मिठा दिनुहुन्छ भन्दाखेरि कहीँ विष्णु माझीलाई पछ्याउनु भएको त होइन होला नि है? नमस्कार, नयाँ नयाँ न्युज नेपालको अर्को एउटा बसाइमा तपाईँलाई स्वागत छ। म शिशिर भण्डारीको। आज तपाईँमाझ एउटा नयाँ गीतको जानकारी दिन हामी उपस्थित भएका छौँ र उक्त गीत सम्बन्धित स्रष्टाहरूलाई लिएर उपस्थित भएका छौँ। गीतको बोल रहेको छ चरी। यो निकै नै मन छुने गीत रहेको छ। तपाईँले पैसा कसले बनायो लगायतका थुप्रै गीतहरू सुन्नुभएको होला। पैसा कसले बनायो यो गीत जुन गायकले गाउनुभएको थियो दिनेश गौतम, उहाँकै आवाज रहेको चरी गीत र प्रकाश सापकोटा सरको चाहिँ शब्द रहेको यो गीतले सबैको मन जितिरहेको छ। प्लिज तपाईँहरूले एकपटक हेर्नुहोला, तपाईँको मन पक्कै पनि छुनेछ र तपाईँको प्लेलिस्टमा बस्नेछ। अर्थात् भनौँ तपाईँले भोलि पर्सि र चाहिँ आफूले काम गरिरहँदाखेरि सुनिरहने गीतमा पर्न सफल हुन्छ भन्ने मेरो आशा छ। मेरो पनि त्यसै गरी चाहिँ मैले यो गीत सुने, यता रेगुलर मैले सुनिरहेको छु र चाहिँ मेरो फेभरेट नम्बरमा पर्न सफल भएको छ। यो गीतको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु र कमेन्टमा पिन गरेर दिन्छु। यस्ता गीतहरूलाई हामीले बचाउनुपर्छ र यस्ता स्रष्टाहरूलाई हामीले बचाउनुपर्छ, यो हामीले भन्दै आइरहेका कुरा हो। अझै दिनेश सरको कुरा गर्ने हो भने लामो समयदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ एउटा गायकका हिसाबले र पैसा कसले बनाएपछि पनि उहाँका थुप्रै चर्चित गीतहरू रहेका छन्। बाँसै काटेर, इमान बेचिदिन्छ मान्छे, म मरिसकेपछि फर्केर आएन मायालु, यी गीतहरूका गायक हुनुहुन्छ। र यता आएर शब्दमा कुरा गर्ने हो भने प्रकाश सरको शब्दले त यो गीतलाई अझै प्राण दिएको छ, ज्यान भरेको छ। म दुवैजना स्रष्टालाई स्वागत गर्छु। पुरा भिडियो हेर्नुहोला र गीत हेरिसकेपछि उता गएर कमेन्ट गरिदिनु होला कि मैले इन्टरभ्यू हेरिसकेपछि गीत हेरेँ भनेर। तपाईँहरूको लागि मैले यति चाहिँ सहयोग मागेँ। स्वागत गर्छु म दुवैजना स्रष्टालाई, हाम्रो चाहिँ शब्दकार प्रकाश सर र चाहिँ गायक दिनेश गौतम।
नमस्कार, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँले हरेक पटक प्रमोसन गर्नुभएको छ, हरेक पटक मद्दत गर्नुभएको छ, किनकि राम्रो एउटा चाहिँ ट्यालेन्टलाई चाहिँ उठाउनुपर्छ भन्ने तपाईँको सधैँ त्यो एउटा चाहिँ मानसिकता रहेको छ होइन। त्यो एकदमै पोजिटिभ कुराहरू हुन्। अब हुन त अहिलेको जमानामा मिडियाहरू चाहिँ धेरै चाहिँ इन्टरभ्यू लिएको पनि पैसा लिने कुराहरू, युट्युबरहरूलाई पनि बोलाउँदाखेरि साथीहरूलाई चाहिँ विभिन्न कुराहरू गर्नुपर्ने छ। तर तपाईँले चाहिँ अब पब्लिकले देखिरहेको छ, धेरै नयाँ मान्छेहरूलाई नै तपाईँले चाहिँ ल्याएर प्लेटफर्ममा ल्याएर चाहिँ गराउनु भएको छ होइन। धेरै अगाडि पनि गएका छन्, मैले बोल्नै पर्दैन। र मलाई पनि तपाईँले अत्यधिक धेरै हृदयदेखि नै हिजोदेखि आजसम्म सहयोग गरेर रहनु भएको छ। त्यसको लागि म दिलदेखि नै आभारी छु। र आगामी दिनमा पनि तपाईँको एउटा निरन्तरता, साथ सहयोग सपोर्टको निरन्तरता र हाम्रो मित्रताको निरन्तरता चाहिँ रहिरहनेछ भन्ने मैले आशा गरेको छु। Thank you so much.
Okay, यो भन्नु चाहिँ फेरि दिनेश सरको महानता हो। उहाँ आफैमा एउटा चाहिँ भर्सटाइल सिङ्गर हुनुहुन्छ, राम्रो गायकी भएको सिङ्गर हुनुहुन्छ र चाहिँ उहाँको कमब्याक भइरहँदाखेरि फर्केर आएन मायालु यो गीत आइरहँदाखेरि पनि हामीले चाहिँ एउटा इन्टरभ्यू गरेका थियौँ जसले चाहिँ धेरै दर्शक श्रोताको मन जितेको थियो।
एकदमै एकदमै
उहाँको बारेमा, दिनेश सरको बारेमा धेरैले थप जानकारी चाहिँ पाउने चाहिँ मौका पनि पाउनु भएको थियो। म यता प्रकाश सरतिर आउँछु। प्रकाश सर, नयाँ गीतले कस्तो ऊर्जा दिइरहेछ?
यो ऊर्जा भनेको राम्रो राम्रो गीत, राम्रो राम्रो शब्द, राम्रो राम्रो सङ्गीतले जहिल्यै मन छुन्छ। त्यस्तै कहिल्यै नमर्ने गीत कसरी लेखिन्छ होला, मान्छेले किन यति राम्रा शब्दहरू लेख्छन् होला भन्ने मलाई बच्चैदेखि नै त्यो फिल चाहिँ भइरहन्थ्यो। म आज पनि हामी, आजभोलि पनि हामी त्यही पुराना गीतहरू सुन्छौँ, त्यही नारायण गोपालका, गोपाल योन्जनका कालजयी गीतहरू सुन्छौँ। ती गीतहरू कसरी कोरिन्छन् होला भन्ने बच्चैदेखिको कौतूहलता हुन्थ्यो। लेख्दै जाँदा यो लकडाउनको बिचमा के गर्ने, किताबहरू केही लेखिएका थिए, अब कक्षाहरू बन्द भइरहेका थिए, पेसाले शिक्षक भए पनि केही समय खाली भयो। त्यो खाली समयलाई कसरी प्रोडक्टिभ बनाउने भनेर यसो कलम लिएर कोर्दै गर्दाखेरि कविता चाहिँ पहिल्यैदेखि लेख्थेँ।
गीत चाहिँ कोर्दै जाँदाखेरि कविताभन्दा अझै नरम, कविताभन्दा अझै सरल गीत पाएँ मैले सुन्दै जाँदा र म पनि लेख्छु भन्दा लेख्दै जाँदा 1-2 मिनटमा तयार भयो यो गीत।
हजुर
अनि त्यसपछि मैले यो गीतलाई बजारमा लिएर आउँ, सबैलाई सुनाउँ यतिको शब्द भन्ने लाग्यो अनि उहाँलाई सुनाएँ। त्यसपछि गीतले एउटा यो रूपमा आइपुगेको छ अहिले।
हजुर सर, गीत सुनौँ र चाहिँ म भिडियोमा पनि जान्छु।
चरी होइन।
चरी सुनौँ।
ए चरी ए चरी ताउने गर्न वरिपरि, ए चरी ए चरी ताउने गर्न वरिपरि, सुनेर तेरो गीत मरुन्छु घरि घरि, सुनेर तेरो गीत मरुन्छु घरि घरि, ए चरी ए चरी ताउने गर्न वरिपरि।
मन सुने। दिनेश सर, अब शब्द उस्तै छ, पुस्तक प्रसाद हजुरको चाहिँ साहित्यिक नाम हजुरकै कम्पोज रहेको छ र चाहिँ हजुरले यो गीतमा आफ्नो आवाजले जान भर्नु भएको छ। हजुरलाई कस्तो कमेन्ट प्राप्त भइरहेछ र यो गीत हामीहरूले के निकाल्यौँ भन्ने भएको छ हजुरलाई?
अब मैले त यो गीत पाएदेखि नै, जुन दिन पाएँ त्यो दिन नै मैले एउटा महत्त्वपूर्ण काम गर्दैछु होइन। यो गीतमा चाहिँ जुन स्रष्टाले लेख्नुभयो, प्रकाशजीले लागेको थियो र रेकर्डिङको क्रमदेखि लिएर यसको विमोचनसम्म आइपुग्दाखेरि चाहिँ अत्यधिक जसले जसले सुन्नुभयो, सुन्ने बित्तिकै एकदमै चाहिँ त्यसका चाहिँ कमेन्ट्सहरू एकदमै हुन्छ नि, ऊर्जा, त्यो मरेको ऊर्जा पनि जाग्ने, तन्तु तन्तु जाग्ने गरी चाहिँ यसको प्रतिक्रियाहरू दिएको मैले एकदमै पाएँ होइन। अनि त्यसले गर्दा चाहिँ म एकदमै एक्साइटेड छु होइन। यो गीत चाहिँ मैले गाएको छु र यो मेरो उपलब्धि हो भन्ने हिसाबले चाहिँ यो एउटा ठाउँ चाहिँ यो गीतले बनाएको छ। प्रकाशजीलाई धेरै धेरै धन्यवाद, उहाँले मलाई यो गीतको कम्पोजरको लायक सम्झिनु भयो, कम्पोजिसन गर्नु दिनुभयो।
ओके, इन्टरभ्यूको यहाँसम्म आइपुग्दा पनि फेरि मेरा भगवान् रूपी दर्शकहरूलाई, श्रोताहरूलाई अनुरोध गरेँ, यदि चाहिँ होइन अहिले पछि हेर्छु भन्ने खालको मनस्थिति बनाउनु भएको थियो भने गीत चाहिँ गएर हेर्नु होला। The voice of नेपालको सुटिङ सेटमा चाहिँ छायाङ्कन भएको यो गीतलाई the voice of नेपालकै डिरेक्टर लक्ष्मण पौडेलजीले चाहिँ निर्देशन गर्नुभएको छ। मैले यही कुरा पनि हाम्रो शब्द रचनाकार सरलाई सोध्न चाहेँ। अहिले जस्तो कि त मायालु केन्द्रित गीतहरू भए, प्रेमी प्रेमिकाका मिलन बिछोडका गीतहरू अथवा रमाइला गीतहरू, त्यस्ता खालको गीत आइरहँदाखेरि यो चरी भनेको को हो र चरीले कसलाई चाहिँ बुझाउन खोजेको, यो गीतको भाव हजुरले कसलाई चाहिँ अलिकति सिम्बोलाइज गरेर लेख्नु भएको?
यो हामी माया प्रेम त हुन्छ, सबैमा हुन्छ। यो प्रकृतिभन्दा टाढा गएर माया प्रेम कति समय टिक्छ, प्रकृतिसँग एट्याच भएर माया प्रेम गर्दा त कति समय दीर्घायु रहन्छ भन्ने कुरा त रहन्थ्यो। माया प्रेमका गीत पनि एउटा शृङ्गारिक रूपमा एउटा माया प्रेमलाई झल्काउने एउटा आर्टिस्टिक तरिकाले प्रस्तुत गरेका गीत त छन्, ती अझै अमर छन्, ती गीतहरू मरेका त छैनन्। र यो मलाई चाहिँ के लाग्छ भने माया प्रेम प्रकृतिभन्दा टाढा हुँदैन र प्राकृतिक माया प्रेम यो अहिलेको जुन हामी देखावटी माया प्रेमभन्दा अझै बलियो हुन्छ जस्तो लाग्थ्यो। र म ती प्रकृतिसँग जोडिएर कसरी गीत लेख्न सक्छु? योभन्दा अगाडि एक दुईवटा लभ सङ भनौँ न माया प्रेमका गीत पनि आएका थिए। माया प्रेममा पनि प्रकृति जोडिनुपर्छ, माया कसलाई गर्ने किन गर्ने भन्ने कुरा पनि गीतमा आउनुपर्छ। मैले यो गीत लेख्दा चाहिँ के सोचेँ भने एउटा मान्छे कस्तो अचम्मको प्राणी छ, ढुङ्गालाई पायो भने चरालाई खसाल्छ, एउटा गुलेली पायो भने चरालाई हान्छ, बिस्कुन सुकाइराखेको ठाउँमा एउटा चरा आएर बस्यो भने लखेट्छ, फेरि त्यही चरो नउडुन्जेलसम्म टाढासम्म हेरेर बस्छ। यो मान्छे कस्तो विरोधाभासपूर्ण तरिकाले बाँचिराखेको छ, त्यो कुराले मलाई टक्क छोयो। त्यही मान्छे ढुङ्गाले हान्छ अनि फेरि त्यही चरो कुरेर बस्छ हेर्नको लागि। पनि चाहिँ यो चरो मेरो छेउमा आउँदा म कति भावुक हुन्छु। म अलिकति यो भेजिटेरियन पनि भएर पनि होला, म यो काटमारसँग भन्दा अलिकति टाढा रहेर होला, मलाई हरेक पशुपक्षी, हरेक जनावर, हरेक प्रकृतिका हरेक कुरालाई पनि सम्मान गर्नुपर्छ भन्ने फिल चाहिँ मेरो भित्रैदेखि थियो।
हजुर
त्यो चरालाई चाहिँ हामी के बुझ्छौँ भने ढुकुरलाई प्रेम जोडी भन्छौँ, त्यही ढुकुर मार्छौँ, परेवालाई शान्तिको प्रतीक भन्छौँ, त्यही चरालाई मार्छौँ। यो कहाँनिर के मिलेको छैन, के मिलेको छैन, के हामीले देखाउने माया भनेको आफ्नो प्रेमिकाप्रति, बाबाआमाप्रति त छँदैछ, यो प्रकृतिप्रति कति नजिक जाने त? हामी मान्छेहरू प्रकृतिबाट टाढा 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 होइन त, हामी अलिकति प्रकृतिसँग जोड्यौँ, प्राकृतिक वस्तुहरूलाई पनि माया गरौँ भन्ने सेन्समा यो चरी भन्ने गीत तयार भएको।
है।
हजुर,
तपाईँले चाहिँ थोरै चाहिँ आफ्नो शब्द र चाहिँ आफ्नो भावले चाहिँ सन्देश पनि दिन खोज्नुभएको गीत बुझौँ र चाहिँ कहीँ कतै आफ्नो प्रेमीलाई पनि रिलेट गर्न मिल्छ यो गीत, आफ्नो चाहिँ आफन्तजनलाई पनि रिलेट गर्न मिल्यो यो गीत।
यस मिल्छ, आफूले मिल्छ। विशेष चाहिँ मैले यो कहानी जोड्न खोजेको चाहिँ के थियो भने, हजुरबाले, मैले लेख्दै गर्दा एउटा भिडियो कन्सेप्ट माइन्डमा आएको चाहिँ, हजुरबाले नातिनी जन्मिने बित्तिकै हस्पिटलमा कोही रहेनन् या नजिक कोही रहेनन्, के नाम राख्ने भन्दा हजुरबालाई त्यत्तिकै चरी राख्ने भनिदिनु भयो। मेरो कन्सेप्ट लेख्दै जाँदा फिल हुँदा भएको कुरा चाहिँ। अनि अलिकति छोरी ठुली भएपछि खेल्ने साथी थिए, अनि घुम्ने साथी थिए, चल्ने साथी थिए, हजुरबाकी नातिनी प्यारी थिए। एक्कासी क्यानाडा यो विदेश जाने चलन पनि छ, अनि छोराले चाहिँ त्यो नातिनीलाई विदेश लिएर जान्छ। विदेश लिएर गइसकेपछि त्यो हजुरबा त एक्लै हुनुभयो।
हजुर।
एक दिन चरो आएर बार्दलीमा बस्छ, उहाँलाई चरो जस्तो लाग्दैन, त्यो त आफ्नै नातिनी जस्तो लाग्छ। अनि उहाँले त्यही नातिनीलाई सम्झेर, ए चरी त आउने गर्न वरिपरि, उडी जान्छेस् कता कता, रुन्छेस् होला यताउता, कहिलेकाहीँ त फर्किन यार, मेरै देश आइजेन, मलाई भेट्न आइजेन भन्ने सेन्समा त्यतापट्टिको पारिवारिकता मेरो माइन्डमा आएको चाहिँ थियो त्यो गीत सिर्जना।
ओके, यो एकदमै मर्मस्पर्शी कुरा रह्यो। अघिल्लो इन्टरभ्यूमा यस्तै कुरा भएको थियो हाम्रो, जुन म अहिले गर्न खोज्दैछु कि दिनेश गौतम खालि यो धारको गीत सङ्गीत अलिकति कर्णप्रिय, मिठो, मन छुने होइन, अलिकति पछिसम्म पनि सुनिरहँ लाग्ने गीतहरू जस्तो गाउनुहुन्छ, अलिकति बजारमा हल्ला मचाउने यसो नाच्ने गाउने लिएर आउनुहुन्न भनिरहँदा फेरि त्यो इन्टरभ्यू पछि होइन म अब यसो गरौँला भन्ने पनि थियो हजुरको हुन त, तर फेरि आउन फेरि घुम्यो फेरि हजुरका गीतहरू यस्तै यस्तै नै आउँछन् सधैँ।
हो, त्यो त्यस्तै सायद मान्छेको चाहना जस्तो छ, मान्छे पनि त्यस्तै बन्दै जान्छ र मान्छेले पनि त्यही चिजहरू पाउँछ भने जस्तै। अब मैले त्यो चाहना राख्छु हिजोदेखि, पैसा कसले बनायोदेखि, अनि मलाई गीत दिने, प्रोजेक्ट दिने यिनीहरूले पनि यस्तो गीत चाहिँ दिनेशजीलाई गर्नुपर्छ है भन्ने खाले हिसाबले चाहिँ त्यसरी आउने भएको कारणले गर्दा नि यो चिजहरू बढी आउने। र पछिल्लो समय मैले एउटा चाहिँ रमाइलो टाइपको गीत गर्दा मलाई गाली पनि आयो।
हजुर।
मलाई धेरैले फोन गरेर पनि तपाईँले यस्तो गीत गाउने हो, तपाईँले लखर लखर भनेर तपाईँ गाउने, तपाईँ चाहिँ पैसा कसले बनायो, इमान बेचिदिन्छ मान्छे, म मरेपछि होइन, म मरिसकेपछि फर्केर आएन मायालु जस्ता गीत गाउने मान्छे भनेर मलाई एकजना झापाबाट एकजना पत्रकारले आफैले तपाईँले यो रिस्क किन लिनुभयो भनेर पनि कुरा गर्नुभयो। सायद मान्छेले मलाई एउटा अलग हिसाबले हेर्नु भएको छ, जतिले हेर्नु भएको छ, र उहाँहरूले पनि यही चिज मन पराउनुहुन्छ होइन, तपाईँलाई पनि त यही मनपर्छ नि, त्यही भएर मैले यस्तै यस्तै गाएको कि।
त्यसो भन्दा त फेरि त जुन तपाईँको मन पराउने सर्कलभन्दा अझै ठुलो क्षेत्र त यो खालको गीतहरू हुन्छ नि, रमाइला गीतहरू होइन, करोडौँ भ्यू जाने गीतहरूमा छन् नि त त्यहाँ दर्शक श्रोता त।
हजुर, यस्तो हो, अब भ्युजकै कुरामा चाहिँ अब के छ भनेदेखि अब चाउचाउ त करोडौँमा बिक्री हुन्छ नि त, मतलब एकदमै त्यसको भोल्युम छ होइन, वाइ वाइ चाउचाउ या कुनै पनि चाउचाउ। तर सुनको त्यति धेरै भोल्युम छैन, तर सुनको त आफ्नो ठाउँमा सुनको महत्त्व छ नि त। अब हिट हुन आफ्नै कुरा भयो होइन। अब मैले त्यो भनेर फेरि त्यो टाइपको जेन्डरको गानाहरू चाहिँ होइन गानै भन्न खोजेको चाहिँ होइन, किनभनेदेखि मान्छेलाई इन्टरटेनिङ गर्नुपर्छ, नाच्नुपर्छ। पैसा कसले बनाएमा त नाच्ने होइन, चरी चरीमा त डान्स गर्न मिलेन नि त, किनकि नाच्नु त त्यो एकदमै अनिवार्यता हो मान्छेको लाइफमा। त्यसले मान्छेलाई रिफ्रेसमेन्ट पनि गराउँछ, मान्छेलाई ऊर्जाशील पनि बनाउँछ, मान्छेलाई पोजिटिभ पनि बनाउँछ। त्यसकारण नाच्नको लागि त नाच्ने टाइपकै गर्नु पऱ्यो होइन। भनेपछि त हामीले लोकगीत गर्नु पऱ्यो, डान्सिङ गर्नु पऱ्यो होइन, अब हाम्रो माया जिन्दाबाद गर्नु पऱ्यो होइन, नाच्नु पऱ्यो नि त। अब अलिकति गम्भीर भएर अलिकति जीवन जगतलाई पनि हेरौँ, अलिकति त्यो डान्स सँगसँगै या चाहिँ रमाइलोपन सँगसँगै त पनि हामीभित्र त अर्को एउटा दार्शनिक छ नि त, हामीभित्र एउटा आध्यात्मिक मान्छे पनि छ, एउटा दार्शनिक मान्छे पनि छ, चुलबुले चटपटे डान्सर पनि छ होइन, एक्सन म्यान पनि हामीभित्र छ, सबै चिज छ। त्यसले गर्दा त्यसलाई पनि गरौँ भन्दाखेरि बढी चाहिँ मलाई यतैतिर चाहिँ मान्छेहरूले चाहिदिनु भयो, रुचाइदिनु भयो।
हजुर
मैले डान्सिङ एकदम जमजम गरेर गए पनि ती साथीहरूले होइन उहाँले त यही गीत गाएको बेस्ट थियो यार, उहाँले यस्तै टाइप गाउँदा चाहिँ एकदम बवाल गर्नुहुन्छ भन्ने चिज चाहिँ डान्सै मन पराउने श्रोताले पनि मलाई चाहिँ उहाँले चाहिँ यही गाउने हो भन्नुहुन्छ क्या।
हजुर। अघिको कुरालाई फेरि मैले बोलेको कुरा मै सुधार्दैछु कि फेरि यस्ता गीतमा चाहिँ करोड भ्युज नआउने भन्ने चाहिँ होइन।
यस्ता धेरै गीतहरू छन् जसले चाहिँ धेरैभन्दा धेरै लोकप्रियता पाएका छन् र करोड भ्युज आउँदा त्यो दसौँ करोडको महत्त्व भएको छ।
फेरि मलाई चाहिँ मैले कुरा काटेँ, अब यो करोडको अनुभवै छैन खासमा, मेरो अहिलेसम्म कुनै गीत करोड भ्युज पनि छैन होइन, त्यसले गर्दा त्यो अनुभव पनि छैन, मलाई त्यो भएन भन्ने पनि छैन। मेरो आफ्नो जे काम हो
फेरि चरी चरीलाई करोडले नहेर्लान् भन्ने पनि रहेन नि त।
रहेन, त्यो हेर्ने सम्भावना त जहिले रह्यो होइन, हेर्ने सम्भावना जहिले रह्यो। दर्शक श्रोताहरूलाई त्यो चिज मन पर्यो अथवा यसलाई चाहिँ करोडमा पुऱ्याउनुपर्छ, यसलाई चाहिँ यो चिजलाई पनि हामीले राख्नुपर्छ, एउटा ठाउँ दिनुपर्छ भन्ने लाग्नुभयो भने उहाँहरूले चरीलाई पनि ठाउँ दिनु होला आफ्नो आफ्नो तर्फबाट चाहिँ होइन। पब्लिसिटी गर्ने, साथीभाइहरूमा सेयरिङ गर्ने, सुन्ने सुनाउने गर्नुहोला। अब लागेन भने उहाँहरूले सुन्नुहुन्छ, ठिकै हो भन्नुहुन्छ, जानुहुन्छ। दुइटै चिजमा मेरो पूर्ण सहमति छ।
हजुर, हजुरले यसअगाडि पनि लेख्नु भएको थियो रमाइला गीतहरू, अथवा यो अर्कै प्रकारको बन्यो, के भयो?
गीत माया प्रेमका गीत पनि एउटा इन्दिरा जोशीजीले गाउनुभएको गीत आएको छ माया प्रेमको पनि, परदेशीहरूको पीडामा पनि छँदैछ एउटा गीत आएको छ, विपिन कार्कीजीले अभिनय गर्नुभएको छ। र यो भनिरहँदा कस्तो लाग्छ भने मलाई धेरैवटा गीतहरू सुनिन्छ, हामी पनि सबै गीतहरू को कति समय हृदयमा बस्छ भन्ने कुरा चाहिँ मेरो जहिले त्यो प्रायोरिटीमा बस्छ। जस्तो आजका दिनमा हामी धेरै करोड क्लबमा जाने गीतहरू हामीलाई पनि मन परे, हामी पनि नाच्यौँ, तर फेरि पनि खल्लो कहिलेकाहीँ अलिकति के नपुगे जस्तो फेरि रेशम फेरिमै फर्किनुपर्ने, फेरि सिमसिमे पानीमै जानुपर्ने, फेरि बल्ल पऱ्यो निर्माया माकुरी जालमै जानुपर्ने। जति गीतहरू आएर भ्युज आएका राम्रा गीतहरू छन्, हामीलाई मनपर्छन्, त्यो हुँदाहुँदै पनि कहाँ के नपुग्या के नपुग्या जस्तो हामी सबैलाई हुन्छ।
हजुर
त्यो भएर मैले चाहिँ त्यो सिमसिमे पानीमा कतिपय सेलिब्रेटी गीत गायक गायिकाहरूले विदेशमा गएर आफ्ना आफ्ना गीत गाइसकेपछि लास्टमा एकचोटि रेशम फिरिरी या सिमसिमे पानी गाएकै हुनुहुन्छ।
हजुर
पनि चाहिँ रमाइलोपनमा पनि त्यो गीत किन लेख्न सकिन्न भन्ने कुरा मलाई अहिले पनि क्युरियोसिटी छ। माया प्रेमका गीतमा पनि त्यो सिम्बोलिकता, त्यो शृङ्गारिकता, जबकि परिवार कस्तो गीत गाएको कसैले नभनिदियोस्, कति सुन्दर गीत गाएको भन्नुहोस्, माया प्रेमलाई पनि त्यो लेभलले झल्काउने गीत लेखिन्छ अथवा लेखेला, अझ त्यस्ता गीत आइदिउन् भन्ने लाग्छ। जस्तो स्याड सङ बिहान भर्खर एउटा हाम्रो कलेजको प्रिन्सिपल सरले भन्नुभयो, तपाईँको गीत त अलिकति स्याड सङ हुँदो रहेछ है भन्नुभयो। अनि मलाई के लाग्यो भने केही मिठो बात गर स्याड सङ हो नि, तर मिठो पनि त छ नि होइन।
हो नि
अनि त्यो भएर मलाई त्यस्ता गीतहरूले अलि लामो समय हृदयमा बस्छ। आशा छ त्यही हृदयमा बस्ने गीतहरू लेख्न सकियोस् र रमाइलोको लागि, पिकनिक जानको लागि होइन, अनि कलेजका प्रोग्रामहरूमा नाच्नको लागि त्यस्ता गीत पनि लेख्दै जाँदा के थाहा कुनै दिन लेख्न सकिएला, लेखिन्छ पनि।
है।
त्यो सबै गीतलाई सम्मान गरिन्छ, तर मलाई हृदयले छुने गीत लेख्न चाहिँ मन लाग्छ मेरो चाहिँ।
हजुर, त्यस्तै एउटा हृदय छुने गीत हाम्रो दिनेश सरको, जुन गीतको छापलाई र चाहिँ जुन गीतले दिनेश सरलाई दिएको पहिचानलाई मेट्न दिनेश सरलाई नै सङ्घर्ष गर्नु परिरहेको छ, मलाई त्यो महसुस हुन्छ। किनभने मेरो फोटो फिल्ममा जस्तो गीतहरू फेरि मैले ल्याउनलाई मलाई धेरै गाह्रो परिरहेको अवस्था छ। पैसा कसले बनायो यो गीत भन्ने बित्तिकै पर्यायवाची शब्दको रूपमा चाहिँ दिनेश गौतम भनेर आउनुहुन्छ। यो गीत व्यवसायमा सुन्नै पर्छ थोरै।
अब पैसा कसले बनायोको मेमोरीमा चाहिँ के एकदमै ठुलो मेमोरी छ, तर यसको लामो कथा छ। यो गीत बन्नुमा एउटा कारण छ होइन, अब महत्त्वपूर्ण कारण छ त्यो होइन। एकजना चाहिँ मेरो एकजना कोही मिसिङ मान्छे लाइफमा होइन हुनुहुन्छ, अनि त्यो उहाँको सम्झनामा बनाएको गाना हो। मिसिङ भनेर उहाँ बितेको होइन फेरि होइन, कहीँ हुनुहुन्छ उहाँ दुनियाँमै होइन।
ए ओके,
त्यो एउटा घटना उहाँसँग मेरो चाहिँ छ, त्यस्तो खाले एउटा स्टोरी छ। अब त्यो स्टोरी चाहिँ फेरि अर्को कुनै टाइममा लामै छ होइन, बसौँला।
हुन्छ हुन्छ,
अनि त्यो पैसाको कारणले चाहिँ किन चाहिँ यो घटनाहरू भए या आम मान्छेमा देखिन्छन् सबैतिर छरप्रष्ट जुन पैसाको कारणले गर्दा भएका चाहिँ नकारात्मक पक्षहरू बढी छ नि त। त्यसले गर्दा चाहिँ यदि यो संसारमा चाहिँ पैसा नोटको चलन थिएन भने, पैसाको चलन थिएन भने मान्छे अलिकति बढी सुखी, अलिकति बढी शान्त होइन, अलिकति बढी मान्छे चाहिँ सन्तुष्ट रहन सक्थ्यो कि, स्वस्थ पनि रहन सक्थ्यो कि भन्ने एउटा कन्सेप्ट हो। तर त्यो कन्सेप्ट चाहिँ आयो कहाँबाट भने एउटा घटनाबाट आयो। त्यो घटना कुनै दिन खोलौँला, अहिले चाहिँ गीत गाउँ।
हजुर, स्योर।
संसारमै महँगो त बैंस पो रहेछ, कलियुगका मान्छेको मन पैसाको भएछ। दैव बैंस बनायो कसले पैसा बनायो,
यो गीत त मेरो पनि एकदमै मन छुने गीत हो। अब मैले त यो गीत झन्डै झन्डै स्कुल लेभलमा सुनेको गीत होला होइन। हामी साथी भने पनि हाम्रो एज डिफ्रेन्स अलि।
होइन, म पनि जवानै छु है, जवानै छु म पनि, तपाईँको वरिपरि छु।
तपाईँले कमब्याक गरिरहँदा जुन इन्टरभ्यू पछिको तपाईँको साङ्गीतिक करियर भयो नि, कतिको हजुरलाई सन्तोषजनक लागिरहेछ?
मलाई धेरै इफेक्ट गर्यो होइन त्यो जुन जति बेला मैले फर्केर आएन मायालु गरेँ त्यतिखेर तपाईँले हाम्रो पहिलो इन्टरभ्यू थियो होइन तपाईँसँग, त्यो इन्टरभ्यूले मलाई चाहिँ धेरै प्लस पोइन्ट गर्यो। किनकि त्यहाँ आज पनि गएर कमेन्ट्समा चाहिँ हेऱ्यो भने धेरै तपाईँलाई माया गर्ने चाहिँ दर्शक श्रोताहरू तपाईँले दिनुभएको छ क्या। हुन्छ नि, मान्छेले एउटा चाहिँ दान गरे जस्तो होइन, मान्छेले एउटा चाहिँ आफूलाई सबैभन्दा महत्त्वपूर्ण चिज पनि मान्छेले सहयोग गर्छ नि, तपाईँले त्यो चिज चाहिँ मलाई दिनुभएको छ भने मैले फिल गरेको छु होइन।
हजुर,
त्यस पछाडि त्यहाँ गएर धेरैले शिशिर भण्डारी दाईको इन्टरभ्यू हेरेर आएको, शिशिर भण्डारी दाईले भने पछाडि मैले दिनेश गौतमलाई चिनेँ, यो गाना त मैले पहिला सुनेको तर मान्छे थाहा थिएन, आज दाईको इन्टरभ्यू देखेपछि मैले उहाँलाई चिन्न पाएँ। यस्ता सयौँ हजारौँ कमेन्ट्सहरू चाहिँ अहिले पनि हेर्न पाइन्छ। म त्यो अहिले पनि हेर्दा मलाई आफूलाई चाहिँ एउटा गर्व के हुन्छ भने शिशिरजी जस्तो एउटा सोसियल एउटा चाहिँ मान्छेसँग होइन, एउटा समाजको चाहिँ एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा उहाँ एकदमै, अब भनौँ त अहिले अभियन्ताको रूपमा चाहिँ धेरै मान्छेहरू छन्, नाम एउटा दिएर काम अर्को गर्ने, तर मैले तपाईँलाई नजिकबाट पनि निहालेको, व्यक्तिगत हाम्रो एउटा चाहिँ जुन साथीभाइको एउटा रिलेसनसिप पनि र तपाईँको चाहिँ बजारमा देखेको कामले पनि एकदमै एप्रिसिएट गर्ने र तपाईँको साथी हुँ म भन्दाखेरि प्राउड फिल गर्ने चाहिँ त्यो एउटा व्यक्तित्व तपाईँ हो होइन। र म सधैँभरि तपाईँसँग चाहिँ यत्तिकै प्रगाढ सम्बन्ध रहिरहोस् र मेरो तर्फबाट कुनै पनि केही कमी कमजोरी यस्तो नहोस् कि भोलि बिहान शिशिरजीसँग चाहिँ मैले एउटा चाहिँ दूरी शिशिरजीले मबाट चाहिँ राख्नुपर्ने एउटा अवस्था आओस्, त्यस्तो म कहिले पनि चाहन्न।
होइन, thank you sir. हुन्छ त्यो भन्नाले त्यो हुन्छ भन्नु यो चाहिँ हुँदैन, जुन तपाईँले चाहनुभयो त्यही हुन्छ।
त्यो चाहिँ हुन्छ।
भनेपछि प्लस पोइन्ट भयो।
धेरै प्लस पोइन्ट भएको छ, धेरै नै।
त्यो पछिको करियरलाई हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ? त्यसपछि पनि धेरै गीत आयो नि त तपाईँको।
हजुर, त्यस पछाडि अब
त्यो चाहिँ तपाईँको मिडियामा आउनुभएको ग्याप हामीले कति 12 कति वर्षपछि गरेका थियौँ।
15 वर्षपछि भनेर गरेको थियौँ होइन। त्यसले मलाई एक खाले इस्टाब्लिसमेन्ट नै गरायो होइन। मलाई धेरैले आज पनि तपाईँ त सधैँ गायब हुने मान्छे होइन, 15 वर्ष पछाडि चाहिँ हराएर आएको भनेर उहाँले पनि मलाई कतिचोटि तपाईँ त गायब भइरहने मान्छे, त्यो कुरालाई लिएर के तपाईँको इन्टरभ्यूको जुन टाइटललाई लिएर चाहिँ धेरै मान्छेले चाहिँ अहिले चाहिँ के भनेको छ भने न्युजमा पनि आउँदाखेरि चाहिँ गायब भइरहने होइन, अनि मान्छे चाहिँ गीत हिट तर मान्छे नचिन्ने भनेर त्यही चिजलाई चाहिँ त्यही टपिकलाई तपाईँले दिएको जुन एउटा वान लाइन टपिकलाई समातेर आज पनि न्युजहरू बनिरहेको छ कि यसको मतलब के हो भने त्यसले मलाई फेरि रिकमब्याक गरायो, त्यो नै हो।
हजुर हजुर, ओके। यसो भनिरहँदाखेरि मलाई ठ्याक्कै झल्को आएको विषय चाहिँ हाम्रो आदरणीय गायिका बिष्णु माझी अलि लामै नै रहनुभयो, उहाँ चाहिँ दर्शक श्रोताबाट टाढा। त्यसो भनिरहँदाखेरि दिनेश गौतम पनि कहिले कसो चाहिँ त्यही रूपमा आउनुहुन्छ। 15 वर्षपछि हराएपछि इन्टरभ्यू लिएको खुद मैले नै हो भनिरहँदाखेरि अनि मिडिया त्यति फेस गर्नुहुन्न हजुर, गीत यति मिठा मिठा दिनुहुन्छ भनिरहँदाखेरि कहीँ बिष्णु माझीलाई पछ्याउनु भएको त होइन होला नि है?
एकदम हजुर हजुर। होइन, मैले विष्णुजीलाई किन पनि पछ्याएको होइन भने विष्णुजी मभन्दा धेरै पछाडि आउनुभएको इन्डस्ट्रीमै होइन, एउटा कुरा। दोस्रो कुरा अब उहाँको लाइनै अर्कै छ होइन, अर्कै बेसको गीतहरू गाउनुहुन्छ। अब उहाँ चाहिँ होइन मैले बुझेको छु।
थोरै फन पनि मिसिएको थियो क्वेसनमा फेरि।
अनि एक त उहाँ महिला पर्नुभयो, कसैको श्रीमती होइन, अब म त आफ्नै कारणले आइनँ होला, उहाँलाई बाहिर नआउनुमा या गोप्य बस्नुमा धेरैवटा कारणहरू हुन सक्छन् क्या, पारिवारिक कुराहरू हुन सक्छन्, अब बिहे गरेको महिला भए पछाडि श्रीमानका कुराहरू हुन सक्छन्, उहाँको आफ्नै त्यो एउटा चाहिँ नेचर पनि हुनसक्छ होइन।
हजुर।
त्यसले गर्दा अब उहाँसँग भन्दा नि अब कुरो चाहिँ रमाइलो हो, मलाई पनि रमाइलो लाग्यो। अब मलाई चाहिँ लाग्छ म आइरहेको छु, गरिरहेको छु। अब स्वभाव त मेरो कस्तो छ भने तपाईँसँग निकट भएर तपाईँसँग एउटा आत्मीयता जोडिसकेपछि तपाईँ भए पुग्छ क्या, मलाई ल संसारै चाहिन्न क्या। अनि त्यो भएको कारणले गर्दा मलाई जुन चिजमा रमाइलो हुन्छ म त्यहीँ हराइहाल्छु क्या, बाहिरतिर देख्दिनँ। तपाईँसँग मेरो एउटा निकटता भएपछि म घरै बिर्सिन्छु क्या, मलाई भन्ने पनि गर्छन् त साथी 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 भन्छ, घर चाहिँदैन क्या भन्छन् कहिलेकाहीँ। मेरो स्वभाव नै के छ भनेदेखि कुनै चिजमा मजाले म चाहिँ लगावली म चाहिँ लगाव भएर टाँसिएँ या मलाई प्रेम भयो या मलाई मन पर्यो होइन, मेरो चाहिँ इन्टिमेसी मिल्यो भनेदेखि चाहिँ म अरू चिज यादै गर्दिनँ क्या। घाटा नाफा अग्लो होचो सानो ठुलो यो त्यो कालो गोरो म केही पनि हेर्दिनँ। म आफैलाई कति चिजहरू नोक्सान भइरहेको हुन्छ फेरि त्यसलाई पनि म माइनस गर्छु क्या, किनभनेदेखि म बाँचेको त सन्तुष्टिको लागि हो नि त होइन, पाउनको लागि त होइन। केही उपलब्धि त के गर्नु छ र संसारमा होइन। तपाईँले कति ठुलो नाम कमाउनु भएको छ होइन, एक दिन नाम पनि छोडेर जाने हो नि त, होइन? कति धेरै धन मान्छेले कमाएका छन्, एक दिन धन पनि छोडेर जाने हो, होइन? संसारै कमाए पनि संसार छोडेर जाने हो, हामीले आफूलाई त छोडेर जाने हो, होइन? भनेपछि त केही छैन। तर म अनि त्यसकारण पनि म हर क्षण त्यहीँ हराउँछु जहाँ मलाई रमाइलो लाग्छ, मजा आउँछ, म खुसी हुन्छु, मेरो आत्मादेखि मेरो चाहिँ शरीरदेखि हर चिज जहाँ रमाउँछ म त्यहीँ हराउने मेरो आदतले गर्दा चाहिँ यो गायब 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 भन्ने घटना चाहिँ आएको जस्तो मलाई लाग्छ।
के हजुर चाहिँ शिक्षक हुनुहुन्छ, विद्यार्थीले के भन्नुभयो, गीत सुन्नुभयो होला?
पेसाले शिक्षक छु म। विद्यार्थीहरूले, अहिलेका विद्यार्थीहरूले, हामीले हाम्रो र अहिलेको विद्यार्थीमा त केही जेनेरेसन ग्याप पनि छ। अब मलाई के लाग्छ भने अझ हजुरले कुरा गर्नुभयो कस्ता गीत आउँछन् कस्ता गीत चल्छन् भनिरहँदा मलाई एउटा कुरा के भन्नु मन लाग्यो भने तपाईँलाई राम्रो घरमा बनाएको बडीको तरकारी र रोटी खान मन होला, तर जब बजारमा त पाउनुहुन्न नि, खान त त्यही मोमै खानु पऱ्यो, त्यही चाउमिनै खानु पऱ्यो, त्यही चाउचाउ नै खानु पऱ्यो नि त। त्यसो भए मलाई के लाग्छ भने हामीले यो श्रोतालाई पनि धेरै दोष दिन पनि चाहन्न म यो गीत सङ्गीतमा चाहिँ। र अहिलेका हामी जे पस्किन्छौँ त्यही सुनिदिन्छन् मान्छेले। त्यसो भए पस्किँदै खराब अथवा पस्किँदैखेरि अलिकति कमजोर पस्क्यौँ भने उनीहरूले सुन्न पनि त त्यही कुरामा हेबिचुअल भइसक्छन्। त्यो भएर मेरो चाहिँ चाहना के छ भने गीत सङ्गीतमा अलिकति मान्छेको अलिकति सान्दर्भिकता, अलिकति माया प्रेमलाई पनि त्यो भित्र अन्तरकुन्तर छुने टाइपका लङ लास्टिङ गीतहरू लेख्न सकेर दिन सक्यौँ भने सायद हाम्रा अडियन्स पनि त्यति ऊ हुनुहुन्न, त्यति विचार नपुर्याउने हुनुहुन्न, उहाँहरूले नि विचार पुर्याउनुहुन्छ। अब आउँछन् त्यस्तै गीत, बज्छन् त्यस्तै गीत, सुन्ने कस्ता त। त्यसो अलिकति फरक दिउँ उहाँहरूलाई नि, यस्तो गीत पनि बन्न सक्दो रहेछ भन्ने महसुस गराउन सक्यौँ भने निश्चित रूपमा हाम्रो जुन शैली छ, नेपाली जीवनयापनको शैली छ, अलिकति लोकधार, अलिकति राग, अलिकति संस्कृति, कला, साहित्यमा त हामी धेरै धनी छौँ र हामी त्यो आफ्नो कलालाई मेटेर अरूको कलाको पछाडि लागेका दर्शकलाई हामीले जति राम्रो पस्यौँ उहाँहरू त्यति नै राम्रो सुनिदिनुहुन्छ। र अहिलेका विद्यार्थीहरूले अति धेरै माया गर्नुभएको छ मलाई गीत ल्याइसकेपछि। सर यो त यो लेभलको त हामीले गीत सोचेकै थिएनौँ अथवा यो लेभलको गीत बन्ला जस्तै लागेको थिएन। अनि कमेन्टमा पनि अब विद्यार्थीहरूले धेरै जसो विद्यार्थीहरूको कमेन्ट पनि पाइरहेको छु, तपाईँको यो मल्टी ट्यालेन्ट त हामीले देखेकै थिएनौँ, यस्तो पनि हुनुहुन्थ्यो, क्लासमा तपाईँ थर्काएर पढाउनुहुन्छ, गाली गरेर पढाउनुहुन्छ, तपाईँभित्र यो कोमलता, यो माया प्रेम भन्ने कुरा पनि रहेछ।
होइन, थर्काएको जस्तो गीतमै पनि छ, तँ भनिएको छ चरीलाई, होइन?
यो तँ भन्ने कुरा चाहिँ कसरी आयो भने मेरो प्रायः धेरैवटा गीतमा तँ, दुई तिनवटा गीतमा तँ राखेको गीतहरू छन्। यो तँ भनेको कस्तो भने आत्मीयताले तँ भन्नुलाई चाहिँ म सिम्बोलिक रूपमा एकदमै रेस्पेक्ट गर्छु।
ए
कतिपय मिल्ने साथीहरू तपाईँ 10-12 वर्ष पछाडि तपाईँलाई तँ भन्ने साथी भेट्नुभयो भने तपाईँ कति भावनामा जानुहुन्छ।
एकदम
त्यसो भए तँ भन्ने आफैमा भावना हो, कसैलाई हेपेर आउने गर्न वरिपरि भनेको कसलाई भनेको त भन्दा मनभित्रको मान्छेलाई बोलाएको हो।
ओके।
मनभित्र जो छ त्यसलाई तँ भनौँ या तपाईँ भनौँ या तिमी भनौँ, अब प्रस्तुति फरक हुनसक्छ। तँ भन्नुको अर्थ चाहिँ यहाँ धेरै आत्मीय मान्छेलाई तँ भनेर बोलाएको रूपमा प्रस्तुत गरेका छौँ।
हाम्रो दिनेश सरको चर्चा भइरहँदाखेरि उहाँले अघि आफ्नो राय पनि प्रकट गर्नुभयो, उहाँ र मेरो मित्रताका कुरा पनि भए। मैले दिनेश सर मित्र नै नभए भए यतिको राम्रो ट्यालेन्ट मान्छे चाहिँ अझै बजारमा चाहिँ उहाँको हालिमुहाली हुनपर्ने, उहाँको गीत हामीले सुनिरहनु पर्ने भन्ने सोध्छु। एउटा चाहिँ उहाँ चाहिँ कुनै चाहिँ भूभागमा हुनुहुन्थ्यो यही देशमा र चाहिँ मैले उहाँको आवाज सुन्थेँ भने यस्तो गायकी भएको आवाज भएको मान्छे त उहाँको त रेगुलर गीतहरू आउनुपर्ने, अझै उहाँ व्यावसायिक हुनुपर्ने भन्ने मेरो चाहना रहन्थ्यो। मित्र भइकन त मेरो कति चाहना होला, उहाँ चाहिँ सदाबहार रहनुहोस्, जहिले पनि गीत आइरहोस्, उहाँको गीतहरू दर्शक श्रोताको मनमुटुमा बास बसिरहोस्, उहाँको आवाज जताततै फिजियोस् भनेर। तपाईँ के मान्नुहुन्छ, दिनेश गौतम कस्तो सिङ्गर हुनुपर्ने हो अथवा भएन अथवा के भन्नुहुन्छ? तपाईँ पनि मित्र हुनुहुन्छ।
यो सवालमा मैले दिनेश गौतम भन्ने नाम मैले अब यहाँ स्पष्ट रूपमा भन्दा मैले सुनेको थिएन। जसरी उहाँले भन्नुभयो गुमनाम, वास्तविक गुमनाम हुनुहुन्छ उहाँ। मेरो एकजना विद्यार्थी विदुर तिमल सिन्हाजी हुनुहुन्छ, गजल लेख्नुहुन्छ, म पनि थोरै गजल लेख्छु, मन लागेको बेला गजल पनि लेख्छु। उहाँसँग मेरो मित्रता थियो। अनि मैले जब लेख्छु उहाँलाई सुनाउँछु, आफ्नो मनभित्र लेखेका कुरा सुनाउने कोही न कोही साथी हुन्छ, चाहे विद्यार्थी होस्, उहाँ पेसा मेरो नाताले विद्यार्थी परे पनि उहाँ म सरकै हुनुहुन्छ, साहित्यमा धेरै अगाडि हुनुहुन्छ। म उहाँलाई बरु मेरा रचनाहरू के पुगेन भनेर सोध्छु। जब चरी लेखिसकेपछि उहाँले के भन्नुहुन्छ, सर यो गीत चाहिँ एकजना मान्छे हुनुहुन्छ, एकजना सङ्गीतकार हुनुहुन्छ, उहाँ बाहेक अरूले न्याय गर्न सक्नुहुन्न भनेर मलाई फिडब्याक दिनुभयो।
ए ओके।
त्यसपछि मैले म तपाईँलाई कन्ट्याक्ट गराइदिन्छु भने चाहिँ उहाँ जर्मन हुनुहुन्थ्यो। जर्मनबाट उहाँले मलाई फेसबुक मार्फत, मेसेन्जर मार्फत सम्पर्क गराइदिनु भयो। गराउनु बित्तिकै मैले लेखेको जे थियो खेसरा लेखेको थिएँ कपीमा पठाइदिएँ।
अब अनि पठाइसकेपछि उहाँले ल सर यसमा म अगाडि बढेँ, तपाईँलाई सुनाउँछु कस्तो लाग्छ भन्नुभयो। उहाँले सायद सुनाएको 2-3 घन्टामै उहाँलाई कोरोना भइरहेको थियो त्यतिखेर। बिरामी हुँदा हुँदै पनि हार्मोनियम लिएर ल मेसेन्जरमा आउनुहोस् त, लाइभ भिडियो कल गर्नुहोस् त भनेर त्यहाँ सुनाइहाल्नु, ल डन गरिदिनुहोस्, मैले जे शब्द लेखेको थिएँ त्योभन्दा माथि उठेर सङ्गीत भर्नुभएको छ। त्यो लेभलले अब जब उहाँ नेपाल आइसकेपछि मैले चिनेको भन्दा पृथक पनि पाएँ। फेरि उहाँ अलिकति मुडी, उहाँलाई जो पाए त्यसले तलाउनु पनि सक्दैन उहाँलाई पनि। सङ्गीतमा व्यक्तिगत रूपमा त म जान चाहन्न, कसैले तपाईँले ल यस्तो गीत गर्नुहोस् भन्नुभयो भने उहाँले मन लागेन भने गर्दिनँ भनेर सिधै रिजेक्ट पनि गरिदिनुहुन्छ। अब मन लाग्यो भने तपाईँसँग बाँकी केही हुँदैन, सबै उहाँलाई छोडिदिए पनि हुन्छ, उहाँ सबै उहाँले सम्पन्न गर्नुहुन्छ। त्यो लेभलको मुडीपन चाहिन्छ, एउटा पागलपन होइन। यो सामान्य काम त जसले नै गर्छन् जस्तो पनि लाग्छ मलाई। यस्तै मुडीपन मनपर्छ। हुन त हिजो सुरेश अधिकारी दाईले कार्यक्रममा पनि भन्नुभयो, यो एउटा अल्टर गायक थियो, अर्को अर्को अल्टर सँग गीत लेख्ने मान्छे आएछ पनि भन्नुभयो। उहाँले अल्टरलाई चाहिँ कस्तो भने राम्रो, अरूभन्दा पृथक, आउटसाइड the box भन्छौँ हामी, फरक तरिकाले सोच्ने दुईजना मान्छेको भेट भएको रहेछ, साह्रै खुसी लाग्यो भन्नुभयो। उहाँसम्म नै 2-3वटा गीतहरू उहाँले पनि लिएर जानुभएको छ सङ्गीत गर्नलाई। उहाँलाई अझै राम्रा गीतहरू दिन सकौँ, यतिको सम्भावना भएको मान्छेबाट अझै राम्रा गीत आउन् भन्ने लाग्छ। उहाँलाई एउटा गीत मैले रिक्वेस्ट गरेर पठाएको पनि छु, अझै 2-3वटा उहाँले बनाउँदै पनि हुनुहुन्छ, भिडियो बन्ने क्रममा पनि छ। एउटै धरती एउटै आकाश, तिम्रो पनि मेरो पनि, एउटै हावा एउटै छ श्वास, तिम्रो पनि मेरो पनि। हो, लभ सङ पनि छन्, यसरी पनि त माया व्यक्त हुनसक्छ। उहाँले त्यो गीत पनि हामी गर्दैछौँ। आशा छ उहाँसँग सम्बन्ध, उहाँको र मेरो नेचरले सम्बन्ध त बिग्रिँदैन, कति अगाडि जान्छौँ भन्ने कुरा हेरौँ। अब परिस्थिति पनि भागीदार रहन्छ, राम्रो गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ परिस्थिति त्यस्तो बनिँदैन। उहाँ पनि बिजी हुनुहुन्छ, म पनि बिजी छु। आशा छ भोलिका दिनमा उहाँ र मेरो सम्बन्ध अझै प्रगाढ हुन्छ, त्यसमा त हामी दुइटै तल्लीन छौँ। र रह्यो यो कार्यक्रममा तपाईँले बोलाएर यो लेभलको इन्टरभ्यू लिइदिनु भयो, यो मेरो पहिलो इन्टरभ्यू गीत सङ्गीतका बारेमा।
हजुर
अब म नयाँ छु यो सेक्टरमा होइन, लेख्दैछु गर्दैछु, र तपाईँ जतिको एउटा सहृदय मान्छेहरूको साथमा हामीलाई अझै बजारमा जान, अझै काम गर्नलाई प्रोत्साहन मिल्छ भन्ने कुरामा चाहिँ म तपाईँलाई देखिसकेपछि अरू गीत गर्ने क्रममा इन्डस्ट्रीमा अरू मान्छे पनि भेटिए, जहाँ सम्बन्धभन्दा आत्मीयताभन्दा पहिला कमर्सियल कुराहरू हुन्छ। त्यसबाट म भाग्दै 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 आइपुग्दाखेरि एउटा सही मान्छेहरू पनि भेट्दैछु भन्ने, कुनै ठाउँमा पुगेर त म गीत सङ्गीतको इन्डस्ट्री नै यस्तै हो कि भन्ने पनि मलाई लागेको हो, नलागेको होइन।
हजुर
जब सङ्गत गर्दै जाँदा आखिर संसारमा राम्रा नराम्रा मान्छे त सबैतिर हुन्छन्, कसैलाई नराम्रो भन्नु पनि छैन। अब आफ्नो मन मिल्ने मान्छेहरू पनि यो इन्डस्ट्रीमा छन् है भन्ने कुराको चाहिँ अनुभूति आज तपाईँले क्वेसन सोधिरहँदा यो चरीको विषयलाई उठाउन कसले उठाउँदैछ त? हामीले त गीत मार्फत उठायौँ, उहाँले सङ्गीत मार्फत उठाउनु पनि। अब बजारमा यो कुरा जानुपर्छ, यो यसलाई बजारमा यस्ता गीतहरू पनि मान्छेले माया गर्नुहुन्छ, कसरी पस्किने सवालमा तपाईँको सहयोग त अब यो गीतभन्दा पनि माथि रहन्छ। कहिलेकाहीँ श्रोतासम्म पुग्नु आफैमा एउटा
हजुर।
एकदम
ठुलो कुरो हो। गीत बन्नु र उहाँ पुग्नुमा फरक पर्छ, त्यो भएर पुर्याउनको लागि तपाईँहरूले गर्नुभएको सहयोग चाहिँ एकदम।
हो।
मैले भने सुरुमै मेरो चाहिँ हिट लिस्टमा प्लेलिस्टमा पनि गीत बस्यो भनेर। अब आफूलाई मन परेको गीत अरू सबैले सुनिदिनुहोस् र चाहिँ जस्तो मैले चाहिँ सोचेको छु गीतलाई लिएर, कल्पना गरेको छु गीतलाई लिएर, जुन आनन्द पाएको छु गीतलाई लिएर, अरू दर्शक श्रोताहरू पनि कहीँ भड्किनु भयो होला राम्रो गीत सुन्नको लागि, यो गीत सुनेर आनन्द लिनुहोस् भन्ने मेरो आभास मात्रै हो। र गीत राम्रो छ, अझै म त अरू 7वटा इन्टरभ्यू लिन पनि तयार छु यही गीतको फेरिफेरीमा रहेर।
Thank you sir.
हामीले एउटा सहकार्य गर्ने मौका पाएको थियौँ। म मरिसकेपछि यो गीत फेरि अर्को मनपर्ने गीत हो मलाई। मैले चाहिँ अभिनयका हिसाबले पनि आफूले राम्रै गरेँ भन्ने खालको भएको गीत हो यो।
एकदम एकदम
हजुरको आवाजमा मैले सहकार्य गर्ने मौका मिल्यो र त्यो पनि त्यो इन्टरभ्यू पछि जुरेकै काम थियो।
एकदम।
हजुरले
तपाईँसँग सहकार्य गर्ने प्यास अझै मेटिएको छैन, एउटा राम्रो प्रोजेक्टमा गर्ने हो।
यो गीत थोरै गुनगुनाइदिनुहोस् म मरिसकेपछि।
माया गर्नुको के अर्थ आँसु झरिसकेपछि, माया गर्नुको के अर्थ आँसु झरिसकेपछि, जे जे गर्नु छ गरे हुन्छ म मरिसकेपछि, ओ जे जे गर्नु छ गरे हुन्छ म मरिसकेपछि।
एकदम गजब। धेरै कुराहरू छ, हजुर आफै शब्द कोर्नुहुन्छ, शब्दका जादु, हजुरले पैसा कसले बनाए पनि हजुरकै शब्द हो। त्यसपछि धेरै गीतहरू आएका छन् शब्दमा, तपाईँको फेसबुक हेऱ्यो भने शब्दैले भरिएका छन्, फेसबुकैभरि यसरी चाहिँ सार्वजनिक भएका छन्, ती हजारौँ लाखौँ गीत बन्न सक्छन् होइन। हजुरसँग बसाइ म पक्कै अर्को बसाइमा कोट्याउनेछु। आजलाई चाहिँ लगभग लगभग 30-40 मिनटको इन्टरभ्यू भएको छ। लास्टली चाहिँ मैले अघितिर पनि सोधेको तर चाहिँ अलिकति एन्सर नआएको कुरा चाहिँ दिनेश गौतम भन्ने गायकलाई तपाईँले नेपालमा देख्न चाहेको लेभल कुन होला, अथवा व्यावसायिकताको हिसाबले उहाँले जुन आफ्नो पहिचान बनाउनु भएको छ गुमनाम रहेर अथवा यस्ता यस्ता गीतहरू गाएर, त्यो त एउटा त्यो अकबरी सुन जस्तो छ, तर पनि एउटा व्यावसायिकताको हिसाबले पनि कहीँ कतै चाहिँ आफ्नो मित्रगत भइसकेपछि चाहिँ एउटा चाहिँ दुःख चासो गुनासो रहन्छ।
होइन, उहाँलाई म एउटा आग्रह के गर्न चाहन्छु भने यो जीवनयापन आफैमा एउटा साह्रै गाह्रो चिज हो। जीवनयापन, काम, आफ्ना रहर, आफ्ना सोखहरू पनि पुरा हुँदै जानुपर्छ। र काम गर्ने सिलसिलामा उहाँलाई मैले गर्ने रिक्वेस्ट चाहिँ के हो भने काम गर्नुहोस् र निरन्तर दिनुहोस्। आफू जुन प्याटर्नमा गर्न चाहनुहुन्छ त्यो गति, भेलोसिटी भन्छौँ नि हामी, त्यो गति चाहिँ नरोक्नुहोस्। तपाईँको आफ्नै प्याटर्नमा जानुहुन्छ, it's okay, तपाईँलाई स्वागत छ अथवा तपाईँलाई सहयोग रहनेछ। होइन, तपाईँ अलिकति फरक धारको अलिकति म फरक फरक पनि काम गर्नुहुन्छ, त्यो पनि ठिक छ। तर तपाईँले अघि भने गुमनाम चाहिँ नभइदिनुहोस्, ताकि तपाईँलाई सहज रूपमा, किनकि हामी मिनरल वाटर जताततै पाइन्छ नि, तर प्यास मेट्दैन नि। मुहानबाट बगेको पानी त खान त जसलाई नै रहर हुन्छ नि। तर दर्शकले यस्ता गीत मन पराइदिए उस्ता गीत मन पराइदिए भनेर दर्शकलाई गाली नगरिकन त्यो मुहानको पानी दिने काम गरौँ। मुहानबाट कल कल अजुलीले थापेर दर्शकले पानी खान पायो भने हाम्रा यी जारका पानी, बोतलका पानी आफसे आफ कमजोर हुँदै जान्छन्। तपाईँको मुहानको पानी सबैले प्यास मेट्न पाउन्। त्यो आफूभित्रको एउटा खुबीलाई चाहिँ निरन्तर रूपमा एउटा कञ्चन पानी बगाए जस्तो बगाइदिइरहनुहोस्। कति दर्शक आएर पानी पिएर जान्छन्, त्यसबाट प्यास मेटेर जान्छन्। त्यो कुराको उहाँले चिन्ता लिनुपर्ने अवस्था चाहिँ उहाँको स्वर हेर्दा, उहाँको भित्रको फिल हेर्दा, उहाँले जुन किसिमको भावनाले व्यक्त गर्नुहुन्छ त्यो उहाँले सन्देह मानेर यो इन्डस्ट्रीमा म पछाडि बस्नुपर्ने मैले त्यो खालको मान्छे चाहिँ उहाँलाई मैले पाइनँ।
ओके,
उहाँ एक फ्रन्टायर लाइनमा आउनै पर्छ। अब आफ्नै स्वरूप लिएर आउनुहोस्, म जरुरी छैन अर्काको जस्तो गर्नुहोस् भन्ने कुरा चाहिँ मेरो उहाँलाई म त्यो बाटोमा हिँड्नुहोस् त म पनि भन्दिनँ। उहाँ जुन बाटो हिँड्नुहुन्छ हिँड्नुहोस्, तर निरन्तर हिँड्नुहोस्। सहयोगी हातहरू तपाईँहरूको साथ छ। अब हामीले त भर्खरै इन्ट्री गर्दैछौँ, हामीले गर्न सक्ने सपोर्ट पनि छँदैछ। उहाँले चाहिँ अगाडि बढ्नुहोस्, पछाडि गीत आउनेछ।
हजुर हुन्छ दिनेश सर, अब साथीका हिसाबले तपाईँको बारेमा हामीले अलिकति कुरा पनि काट्यौँ, त्यसमा दुःख नमानिदिनु होला। ल अन्तिमतिर आउँ। अब आफ्नो यो यति प्रिय गीत, यति कर्णप्रिय गीतलाई लिएर आदरणीय भगवान रूपी दर्शक श्रोताहरूलाई के भनिदिनुहोस्।
म पहिला त उहाँहरूलाई एकदम हात जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हरेक पटक उहाँहरूले मद्दत गर्नुभएको छ होइन, हरेक पटक, किनकि हामीले गरेको, मैले गरेको चिज पनि उहाँहरूले नसुनेसम्म, उहाँहरूले राम्रो नराम्रो नभनेसम्म त्यसको अस्तित्व र औकातै रहन्न होइन। मैले जतिसुकै जेसुकै गरेँ, किनकि मैले त गाएँ, मलाई आफूलाई सन्तुष्टि त छँदैछ, सन्तुष्टिको लागि गाएँ गरेँ, तर मैले बजारमा पनि त ल्याएको छु नि त। किन ल्याएको छु भन्दा दर्शक श्रोताहरूले आफ्नो प्रतिक्रिया राखुन्, हेरुन् होइन, राम्रो नराम्रो के छ आफ्नो हिसाबले त्यसलाई चाहिँ मूल्याङ्कन गरौँ भनेर हो, गरून् भनेर हो। र उहाँहरूले अहिलेसम्म चाहिँ एकदमै राम्रो चाहिँ मलाई रेस्पोन्स दिनुभएको छ, जतिजनाले दिनुभएको छ। म भाइरल टपिक त होइन होइन, तर पनि उहाँहरूले जति जुन रूपमा चाहिँ जोडिनु भएको छ, अन्तरात्मादेखि नै मेरो गीतहरूसँग सृजनासँग जोडिनु भएको छ, त्यो प्रति चाहिँ मैले एकदम हजार पटक नमन गरे पनि त्यो एकदम कम नै हुन्छ होइन। त्यसकारण म फेरि अहिले पनि के भन्छु भने चरीलाई लिएर सरले पनि चरी मार्फत डेब्यू गर्नुभएको छ होइन, मेरो पनि यो चाहिँ चरी मार्फत फेरि मैले एउटा माहौल चाहिँ दर्शक श्रोतामाझ बन्छ भन्ने अपेक्षा गरेको छु। तपाईँले सहयोग गर्नुभएको छ। त्यसै गरी सम्पूर्ण दर्शक श्रोताहरूले पनि यसलाई सुनेर यसको राम्रो नराम्रो के छ प्रतिक्रिया तपाईँहरूले दिनुहोस्। युट्युबमा गएर, कमेन्ट्समा गएर, लाइकमा नराम्रो छ नराम्रो लेखिदिनुहोस्, कमेन्टमा गएर राम्रो छ दिल खोलेर राम्रो लेखिदिनुहोस् भन्न चाहन्छु।
हस्, thank you sir. Sir हजुरको पनि केही दर्शक श्रोतालाई?
यो गीत लेख्ने क्रममा या बजारमा ल्याउने क्रममा आशा छ अरूले नउठाएका विषय खोज्न सकौँ, अन्तरकुन्तरका कुराहरू कोट्याउन सकौँ र दर्शकहरू सामु प्रस्किन सकौँ र आइराखेका गीतभन्दा अलिकति फरक काम गरौँ भन्ने त सबैको स्वभाव हुन्छ। सबैले भन्छन् फरक गरेका छौँ फेरि त्यही कुरा आउला कि भन्ने डर चाहिँ छ। र म दर्शकहरूलाई के भन्न चाहन्छु भने यस्ता गीतहरू पनि बने भने जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुभयो भने भोलिका दिनमा राम्रो लागेको छ भने हामी अझै मोटिभेट हुन्छौँ अथवा हामीलाई हौसला मिल्छ, अगाडि बढ्छौँ। नराम्रो गरेका छौँ भने गाली दिनुहोस्। हामी के भने यो टिचर पेसामा रहेर होला क्रिटिसाइज सहन सक्छौँ हामी, कसैको आलोचनालाई पनि गहन हामी लिन सक्छौँ, सहन गर्न सक्छौँ।
हजुर,
र गाली गर्नुपर्ने विषय छ भने राम्रैसँग गाली गरिदिनुहोस् ताकि हामी बिग्रिन नपाउँ अथवा हामीले बाटो नबिरौँ। र यतिको गीत बनेको छ, राम्रो छ भन्ने लागेको छ भने तपाईँहरूले लाइक गरेर, उहाँहरूले सब्सक्राइब गरेर अनि च्यानललाई पनि र हामीले यत्तिका गीत अझै आउन् भन्ने लाग्यो भने हामीलाई अगाडि बढाइदिनुहोस्। हामी एउटा रफ्तारमा छौँ, हामी अगाडि बढ्छौँ, साथमा दर्शकको माया त सधैँभरि रहिरहनेछ हामीलाई।
हस्, शुभकामना छ हजुरहरूलाई।
हस्, thank you,
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, र अब चाहिँ अन्तिममा छौँ हामी।
thank you.
फेरि पनि म अनुरोध गर्न चाहन्छु, गीत गएर हेरिदिनु होला, डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर गीतको लिङ्क दिएका छौँ। दिनेश सरलाई अब मैले भन्ने कुराहरू त्यही नै हो, उहाँको साङ्गीतिक करियर र गायन करियर अझै उँभो लाग्दै जाओस् र चाहिँ जुन हिसाबले शब्द रचनाकार हाम्रो प्रकाश सरको पनि डेब्यु सङ भनेर भनिरहनु भएको छ, उहाँका पनि अझै अजर अमर गीतहरू आउन्, हामी यही कामना गर्दछौँ। यो गीतलाई चाहिँ माया गरेर हजुरले हौसला दिनुहोला, सेयर गरिदिनु होला। गीत सेयर गर्न लायक नै बनेको छ, एकदमै कर्णप्रिय मिठो बनेको छ र गीतले भनेको भाव बुझ्नको लागि हजुरले गीत हेर्नुपर्छ, प्लिज हेर्नुहोला। क्यामेरामा सुसन खत्रीसँगै म शिशिर भण्डारीले बिदा माग्छु। नमस्कार।